नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको कार्यक्रममा हामीले भक्तपुर जिल्लाको मनोहरामा रहेको बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान अस्पताल तथा पुनर्स्थापना सेवा नामक संस्था सम्बन्धी एक सामग्री र साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि लिएर आएका छौं। बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान अस्पताल तथा पुनर्स्थापना सेवाको स्थापना सन् 2012मा भक्तपुर जिल्लाको मध्यपुर ठिमी 16 स्थित मनोहरामा स्थापना भएको एक गैर सरकारी संस्था हो। यहाँ 3 देखि 8 वर्षसम्मका दृष्टिविहीन बैरा, दृष्टिविहीन अटिजम, दृष्टिविहीन बैरा अपाङ्गता भएका बालबालिकाहरूलाई 3 देखि 1 वर्षसम्म छात्रावासमा राखेर दैनिक क्रियाकलाप, प्रारम्भिक शिक्षा तथा विभिन्न तालिमहरू प्रदान गर्ने गरिन्छ। उनीहरूको क्षमताको आधारमा विभिन्न दैनिक क्रियाकलापहरू सिकाइसकेपछि सम्बन्धित जिल्लामा सञ्चालन भएका स्रोत कक्षा तथा विशेष विद्यालयमा विद्यालय स्तरको शिक्षा लिनको लागि छात्रावासको व्यवस्था सहित भर्ना गर्ने व्यवस्था पनि गर्ने गरिन्छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि यो संस्थाले गर्दै आएको क्रियाकलापको बारेमा उक्त संस्थाका प्रतिनिधिहरू, उक्त संस्थामा रहेका दृष्टिविहीन बालबालिका र केही अभिभावकहरूसँगको कुराकानीका आधारमा हाम्रा साथी शर्मिला विश्वकर्माले एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
यो आवाज भक्तपुर जिल्लाको मनोहरामा रहेको बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान घाँटी अस्पताल तथा पुनर्स्थापना सेवा नामक संस्थामा रहेका दृष्टिविहीन बालबालिकाहरूले गीत गाउँदै गर्दाको हो। भक्तपुर जिल्लाको मनोहरा पुलबाट दक्षिणतर्फ करिब 400 मिटर पर खोलाको किनारमा पहेँलो र रातो रङको 5 तले भवन रहेको छ। यो भवन बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान घाँटी अस्पताल एवं पुनर्स्थापना सेवा नामक संस्थाको हो। यहाँ हामीले ससाना दृष्टिविहीन बालबालिकाहरू रमाइलो वातावरणमा त्यहाँ सिकाइने क्रियाकलापहरूमा सहभागी भएको पाउँछौ। संस्थामा 3 वर्षदेखि 8 वर्षसम्मका दृष्टिविहीन अपाङ्गता भएका बालबालिकाहरूलाई छात्रावास सहित निशुल्क रूपमा जीवन उपयोगी सिप सिकाइन्छ। यो संस्था स्थापना गर्नुको उद्देश्य बताउनुहुन्छ उक्त संस्थाका पूर्व अध्यक्ष एवं आँखा विशेषज्ञ मदन प्रसाद उपाध्याय।
तर उपचार गरेर नलाग्ने पनि अल्पसंख्यक समुदाय हुन्छ। जस्तै आँखाको औषधि गर्यो, अपरेसन गर्यो, देख्दैनन्, तर जीवनको अन्त चाहिँ त्यो होइन। आँखा नदेख्ने मान्छेले पनि धेरै धेरै राम्रो राम्रो काम पनि गर्न सक्छन्, गरेको पनि छन्, धेरै उदाहरणहरू पनि छन्। तर त्यो अवसर चाहिँ नेपालमा सीमित मात्रामा मात्रै उपलब्ध छ। स्कुल जान पाउनुपर्ने अवसर पाउने अधिकार हो, त्यो अधिकार चाहिँ सरकारी निर्णयबाटै वञ्चित थियो। अनि हामीलाई चाहिँ अब त्यो एउटा चुनौतीको रूपमा लिएर हामीले 3 देखि 6 वर्षको साना साना मसिना बच्चाहरू लिएर आएर उनीहरूलाई 3 महिना 6 महिना कसै कसैलाई त वर्ष दिन पनि गर्नु पर्यो, तालिम गरेर स्कुलमै भर्ना गरायौँ। त्यसपछि सरकारले अहिले आफ्नो नीति परिवर्तन गरेको छ र त्यो नीति परिवर्तन गरेर अवसरबाट वञ्चित साना साना बालबालिकाहरूलाई पढिसकेपछि पनि धेरै उपयोगी काम गर्न सक्ने हुनाले रोगको उपचार पनि पहिला सुरु लक्षण हुने बित्तिकै गर्दा राम्रो हुन्छ, केटाकेटी पढाउने पनि जति कम उमेरमा सुरु गर्यो उति राम्रो हुन्छ भन्ने त्यो अवधारणाबाट सुरु भएको प्रगति भएको छ। त्यो देखेर साह्रै खुसी लाग्छ। अपाङ्गता अपराध पनि होइन, पूर्वजन्मको पाप पनि होइन, अपाङ्ग भएर जिन्दगीको अन्त पनि होइन। अपाङ्ग भए केटाकेटी।
भनेर दुःख मान्नु पर्दैन। अब के गर्ने भन्ने त्यो गर्नको लागि अहिले नेपालमा सबै किसिमको अपाङ्गताको लागि केही न केही सुविधा उपलब्ध छ। त्यो सुविधा तपाईँहरूले उपयोग गर्नुपर्छ भन्ने त्यही सन्देश दिन चाहन्छु।
रुकुम जिल्ला मुसिकोट नगरपालिका वार्ड नम्बर 5 का प्रकाश कुमार शर्माका दुईजना छोरा मध्ये 6 वर्षका कान्छो छोरा जन्मजात दृष्टिविहीन हुनुहुन्छ। उहाँलाई गत असार 8 गते भक्तपुर जिल्लाको मनहरामा रहेको बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान घाँटी अस्पताल तथा पुनर्स्थापना सेवा नामक संस्थामा भर्ना गरिएको हो। यो संस्थामा यस्ता बालबालिकाहरूलाई निशुल्क रूपमा छात्रावास सहित जीवन उपयोगी सिप सिकाउने गरिन्छ। यो संस्थामा आएदेखि आफ्नो बच्चाले धेरै कुराहरू सिकेको बताउनुहुन्छ अभिभावक प्रकाश कुमार शर्मा।
मेरो दुईवटा छोरा छ। दुईवटा छोरामा मेरो कान्छो छोरालाई जन्मजातै उसको आँखा नदेख्ने भएर जन्मियो। अहिले 6 वर्षको भयो, पूर्ण रूपमा देख्दैन। यहाँ मैले 2073 साल आषाढ 8 गते यहाँ एडमिसन भएको हो। यो बीपी नेत्र प्रतिष्ठानले 75 जिल्लामा सूचना जारी गरेको रहेछ। हाम्रो जिल्ला रुकुम जीबीसम्म पनि यो सूचना गयो। त्यो सूचनाको आधारमा जिल्लाबाट सिफारिस लिएर यहाँसम्म बच्चामा धेरै सुधार भएको छ। यहाँ आउँदाखेरि जस्तै अब उसलाई खानेकुराहरूमा पनि अब तरकारी, दाल, भात, मासु हो यो होइन, आज के को तरकारी खायौँ त्यो पनि थाहा हुन्छ। अनि कपडा लगाउँदाखेरि पनि यो अब बाउला हो, यो पाइन्ट हो, यो सर्ट हो, यो सर्टको कलर हो भन्ने खालको त्यस्तो कपडा लगाउन, छराउन, खोल्न पनि सक्ने भएको छ। टोयलेटमा जाने, दिसा पिसाब गर्ने, दिसा गरिसकेपछि हात धुनुपर्छ साबुनले भन्ने खालको पनि सिकेको छ बाबुले। यो संस्थालाई म चाहिँ मनैदेखि आभार व्यक्त गर्न चाहन्छु। यो चाहिँ भगवान स्वरूप हामीले पाएको छौँ। यसबाट धेरै कुराहरूको सिकाइ भएको छ बाबुको। संस्थालाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अझै पनि सेवा सुविधाहरू बनाउँदै गए राम्रो हुन्थ्यो र नेटवर्किङ पनि अलिकति कमजोर छ हाम्रो दुर्गम जिल्लाहरूमा, थाहै छैन, चेतनै छैन। सूचनाहरू प्रवाह गरिदिए झनै राम्रो हुन्थ्यो।
त्यसैगरी कैलालीकी मन्जु बस्नेतको पनि दुईजना छोराछोरी मध्ये कान्छा छोरा अतीत बस्नेत अहिले 4 वर्षको हुनुभयो। उहाँ जन्मेको 7 महिनापछि दृष्टिविहीन र अटिजम भएको थाहा भयो। गत असारमा उहाँलाई पनि यो बाल आँखा कान अस्पताल तथा पुनर्स्थापना सेवा नामक संस्थामा भर्ना गरियो। हाल उहाँमा आएको सकारात्मक परिवर्तनको बारेमा अभिभावक मन्जु बस्नेत यसरी बताउनुहुन्छ।
मेरो बच्चा वर्ष 4 को अजित बस्नेत छ यहाँ बीपी केन्द्रमा। सानोमा चाहिँ 6-7 महिनासम्म चाहिँ एकदम हात खुट्टा उफार्ने चलाउने समस्या देखियो, अटिजम पनि छ। मैले यो बीपी केन्द्रमा चाहिँ 73 साल असार 24 गते म यहाँ भर्ना भएको। बाबुलाई 7 महिना 8 महिनादेखि नै हामीले यो तिलगङ्गामा उपचार गर्दै थियौँ। 1.5 वर्षको जति हुँदाखेरि एकजना विदेशबाटै आउनु भएको रहेछ उहाँ डाक्टर, उहाँले यहाँ जानुस् बीपी केन्द्रमा भनेर उहाँले देखाइदिनु भयो र त्यतिखेर आयौँ। आएर यहाँ बुझेर गयौँ। त्यसपछि बाबु 4 वर्ष भएपछि यहाँ ल्याएको। बाबुमा परिवर्तन धेरै नै आएको छ। अब ममै परिवर्तन आयो। म बाबु जान्दैन देख्दैन भन्थे है। अनि बाबुलाई भित्रै कोठामा राखिन्थ्यो। राखिँदाखेरि आफ्नै तरिकाले रुने, हाँस्ने, उफ्रिने, घोप्टी पर्ने, निदाउने गर्थ्यो। हातमा समातेर पनि कहिल्यै हिँडाइएन घरमा पनि, र बाबु हिँड्न पनि जान्दैन थियो। अहिले बाबु हात समातेर नै म आफै ल्याउने लाने गर्छु। खाना खान पनि बाबुले अहिले आफ्नै हातले पेटभरि खाना खाइरहेको छ। निःशुल्क छ र एकदम राम्रो व्यवस्था छ। एक हप्तामा 7वटै परिकारहरू खुवाउनुहुन्छ यहाँ। त्यो राम्रोको त प्रशंसा गरेर ठाउँै छैन कि त्यति राम्रो छ, त्यति ढुक्क छु।
विक्रमसम्म 2069 सालमा अर्थात् सन् 2012मा स्थापना भएको यो संस्थामा 3 देखि 8 वर्षसम्मका उमेर भएका दृष्टिविहीन तथा श्रवण दृष्टिविहीन बालबालिकाहरूलाई प्रारम्भिक शिक्षा तथा दैनिक क्रियाकलाप सिकाएर सहज रूपमा विद्यालय स्तरको शिक्षा लिन सक्षम बनाउन थालियो। यहाँ ती बालबालिकाहरूको क्षमता अनुसार 3 महिनादेखि 1 वर्षभित्रमा सम्बन्धित जिल्लाको विद्यालयमा छात्रावास सहित पढ्ने व्यवस्था गरिन्छ। सुर्खेत जिल्लाकी नबिना विकले पनि आफ्नै दृष्टिविहीन छोरीलाई यो संस्थामा ल्याउनु भयो र आज छोरीले जीवन उपयोगी सिप सिक्ने अवसर पाएकोमा खुसी व्यक्त गर्नुहुन्छ सुर्खेत जिल्लाकी अभिभावक नबिना विक।
छोरी हो, दुईटा नानी छन्। दोस्रो नानी त राम्रै छ, केही छैन त्यस्तो समस्या। पहिलो नानीलाई छ। जेठ मासबाट यस्तो आँखाको नानी हिँड्ने बिरामी लाग्यो। त्यहाँबाट मैले धेरै औषधि पानी गरेँ, हल्का कम भयो। उतिखेर भन्नुहुन्थ्यो काठमाडौँ लैजानु अनि बच्चाको आँखाको उपचार हुन्छ भन्नुहुन्थ्यो। यस्तै आर्थिक अवस्था पनि कम भयो, त्यही भएर हामीले ल्याउन पनि भ्याइनौँ। त्यहाँबाट परिचय कार्डहरू बनाएँ। सुर्खेत पनि त्यही यस्तै होस्टेल खोले, उहाँ पनि 2-3 महिनादेखि राखेँ। यहाँबाट सरहरू हेर्न जानुभएछ। त्यहाँबाट बिन्तालाई यस्तो यस्तो ठाउँ लैजाऊँ अनि यस्तो यस्तो छ अनि भनेर जानकारी दिनुभएछ। त्यहाँबाट मेरो जेठाजी आउनुभएको नानीलाई छोड्न। यहाँ मेरो छोरीले यस्तो घाममा पनि हेर्न सक्दैन क्या। यो ठाउँमा मैले कार्तिक 28 गते भर्ना गरेको। यसको बोली वचन अनि यताउता खानपिन यताउता सबै परिवर्तन भइरहेको छ। उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र अझै पनि त यस्तै बच्चाको लागि राम्रो गर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु।
यो संस्थामा दृष्टिविहीन भएका 3 देखि 8 वर्षसम्मका बालबालिकाहरूको लागि निशुल्क रूपमा छात्रावासको व्यवस्था सहित यहाँ खाना खान, लुगा लगाउन, सरसफाई गर्न, दैनिक क्रियाकलाप गराउन सिकाइन्छ। यो संस्थाले विभिन्न जिल्लामा गएर स्वास्थ्य सेवा दिने क्रममा दृष्टिविहीन बालबालिकाहरूको पहिचान गरी यहाँ ल्याउने गरिन्छ। यो संस्थाले अहिलेसम्म 50 जिल्लामा काम गरिसकेको छ। विभिन्न जिल्लाहरूमा गएर यो पुनर्स्थापना सेवाको बारेमा जानकारी गराई विभिन्न सेवा सुविधा प्रदान गर्दै आएको बताउनुहुन्छ दृष्टिविहीन विशेषज्ञ डाक्टर सुबोध गेवाली।
हाम्रो अस्पतालको प्रमुख लक्ष्य चाहिँ रुरल एरियामा भएका जो चाहिँ स्वास्थ्य सेवाबाट वञ्चित छन् ती जनसमुदायको लागि उनीहरूकै घर दैलोमा पुगेर स्वास्थ्यका सेवाहरू दिने हाम्रो प्रमुख उद्देश्य हो। र सामुदायिक सेवामा जाँदाखेरि त्यस्ता कार्यक्रमहरू स्क्रिनिङ गर्ने कार्यक्रमहरू हुन्छन्। यस अस्पतालमा पुनर्स्थापना सेवा जुन एउटा प्रमुख पाटो हो, यस पुनर्स्थापनामा चाहिँ कलिलो उमेरका बालबालिकाहरू जो चाहिँ देख्न नसक्ने, सुन्न नसक्ने बालबालिकाहरू छन्, उनीहरूको पुनर्स्थापना हुन्छ। पहिचानको लागि हामीले सामुदायिक कार्यक्रमहरू निरन्तर गरिराखेका हुन्छौँ। काठमाडौँ उपत्यकाभित्र लगायत देशका विभिन्न टाढाका ठाउँहरूमा पनि हामी पुग्छौँ र हालसम्म हामी करिब 50वटा जिल्लामा पुगिसकेका छौँ यो 5 वर्षको दौरानमा। त्यहाँका स्थानीय सङ्घ संस्थाहरूसँगको कोअर्डिनेसनमा कार्यक्रमहरू सञ्चालित हुन्छन्। केटाकेटीलाई हामीले बिहान उठेदेखि साँझ सुत्नु अगाडिसम्म के के चाहिँ दैनिक क्रियाकलापहरू गर्ने, टोयलेट जाने, लुगा लगाउने, आफ्ना कपडाहरू धुने, भाँडा माझ्ने, मिलाउने, यी किसिमका दैनिक क्रियाकलापमा हुने कुराहरू नै हामीले प्रमुख गरी सिकाउँछौँ। र बालबालिकालाई समाजमा कसरी घुलमेल हुने, अरूसँग बोल्दा कसरी बोल्ने, व्यवहारका कुराहरू यसरी तालिम दिएको खण्डमा मूलधारमा जुन चाहिँ शिक्षा छ मेन स्ट्रिम एजुकेसनमा उनीहरू सजिलोसँग जान सक्छन् र नयाँ वातावरणमा उनीहरू सजिलोसँग चाहिँ घुलमिल भएर बस्न सक्छन् र उनीहरू मूलधारमा त्यसरी प्रवेश गर्छन्।
गत बुधबार अर्थात् यही फागुन 11 गतेका दिन यो संस्थाले 9 जना दृष्टिविहीन बालबालिकाहरूलाई दीक्षित गरेर सम्बन्धित जिल्लाका सामुदायिक विद्यालयहरूमा छात्रावास सहित पढ्ने व्यवस्था गरेको छ। गत बुधबार जाजरकोट जिल्लाकी 8 वर्षकी सबिना जैसी पनि दीक्षित हुनुभयो। यो संस्थाले आफूलाई यहाँ राखेर विभिन्न सिपहरू सिक्ने मौका दिएकोमा संस्थालाई उहाँ यसरी धन्यवाद दिनुहुन्छ।
मेरो नाम सबिना जैसी हो। मेरो मम्मीको नाम विपना जैसी हो। मेरो बुवाको नाम कृपाराम जैसी हो। मेरो घर जाजरकोट असानी वडा नम्बर 1 मा पर्छ। यस पुनर्स्थापना सेवामा हामी दृष्टिविहीन जीवनोपयोगी तालिम सिक्दै आइरहेका छौँ। हामीलाई सर म्याडमहरूले आफ्नो काम आफै गर्न सिकाउनु भएर मैले आफ्नो काम आफै गर्न सिकेँ। यस अस्पतालमा हामीलाई जीवनोपयोगी तालिम सिक्ने मौका दिनुभएकोमा यस अस्पताल र सर म्याडमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
केही समय अगाडि यो संस्थामा सुन्न र बोल्न नसक्ने बालबालिकाहरूलाई पनि छात्रावासमा राखेर दैनिक क्रियाकलाप सिकाउने गरिन्थ्यो भने अहिले पूर्ण तथा न्यून दृष्टिविहीन, दृष्टिविहीन अटिजम भएका बालबालिकाहरूलाई अपाङ्गता मैत्री तथा पारिवारिक वातावरणमा विभिन्न क्रियाकलापहरू सिकाउने गरिन्छ। यो संस्थाले गरेको कामप्रति अभिभावकहरूको प्रतिक्रिया सकारात्मक रहेको बताउनुहुन्छ बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान घाँटी अस्पताल तथा पुनर्स्थापन सेवा नामक संस्थाका सहायक सुपरिवेक्षक विप्लव आचार्य।
दृष्टिविहीन बालबालिकाले नदेख्नु भएको हुनाले उनीहरूलाई चाहिँ के भन्नु जीवन उपयोगी सिपमा जस्तो दिसा पिसाब गर्नेदेखिको, जस्तो खाना खाँदा फेरि चाहिँ नपुगिकन खानेदेखिको, शारीरिक व्यायामदेखिका, ब्रेलको सिपदेखिको यस्ता जुन आधारभूत खालका चाहिँ नि धारणाहरूको विकास गर्नको निमित्त यो पूर्व बाल विकास केन्द्र जस्तो यो सञ्चालित छ। अनि अभिभावकहरूको प्रतिक्रिया अब हाम्रो यो संस्थाप्रति, यो हाम्रो तालिम हामीले जुन सञ्चालन गरिरहेका छौँ त्योप्रति मैले सकारात्मकै भेटेको छु। अझै पनि केही कमी कमजोरीहरू छन् भने उहाँहरूले सुझाव दिनुभयो भने हामीले सुधार गर्छौँ। बालबालिकाहरूमा म राम्रो परिवर्तनहरू आएको छ, उहाँहरूमा आत्मविश्वास मनोबल बढेको मैले पाएको छु। उहाँहरूले राम्रोसँग ज्ञानहरू लिइराख्नु भएको र स्कुलमा गएर राम्रो पर्फर्मेन्स गर्ने उहाँहरूले चाहिँ बताइरहनु भएको मैले अनुभव गरेको छु।
बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान अस्पताल तथा पुनर्स्थापना सेवामा दृष्टिविहीन अपाङ्गता भएका बालबालिकाहरूलाई सेवा सुविधा उपलब्ध गराउनको लागि 4 जना शिक्षक र 4 जना आयाहरूको व्यवस्था गरिएको छ। यो भवनको सबैभन्दा तल्लो तलामा उनीहरूको इच्छा अनुसार मनोरञ्जन गराउँदै प्राथमिक शिक्षा पनि दिइन्छ। यस्ता बालबालिकाहरूसँग काम गर्दाको अनुभव बताउनुहुन्छ शिक्षिका सुषमा थापा।
मुख्य गरेर भन्नुपर्दा दृष्टि सम्बन्धी अपाङ्ग भएका 3 देखि 8 वर्षसम्मका बालबालिकाहरू राखेर उनीहरूको दैनिक जीवनको क्रियाकलापहरूलाई सिकाउने कार्यक्रम हो यो चाहिँ नि। हामीले साधारणभन्दा साधारण जस्तै हात धुन, मुख धुन, धारा खोल्न, दाँत माझ्नदेखि लिएर उनीहरूको हरेक क्रियाकलाप चाहिँ नि सिकाउनु पर्ने हुन्छ। बच्चाहरूको पछाडि बसेर हातमा हात राखेर यस्तो गर्नुपर्छ भनेर हामीले बोलेर सुनाउँदै गराउँदै गरेर सिकाउनु पर्ने हुन्छ। दैनिक जीवनको क्रियाकलापको तालिम सिकेर बच्चाहरू अपाङ्गता हेरेर, उमेर हेरेर बच्चाहरूले चाँडो र ढिला सिक्न सक्ने हुन्छ। कोही बच्चा 6 महिना भरि लाग्छ भने कोही 1 वर्षसम्म पनि राख्न पर्ने हुन्छ। हामी चाहिँ नि दृष्टिविहीन पढ्नको लागि चाहिँ नि हामीले यहाँबाट चाहिँ नि उनीहरूलाई बालबालिकाहरूलाई दीक्षित गरेर स्कुल पठाउँछौँ। वर्णमालाहरू हामीले बोलेर सुनाउने, उनीहरूले पनि सँगसँगै भन्ने, अङ्ग्रेजी, नेपाली अनि अब यस्तो गणितको अङ्क गिन्ती हुन्छ, यस्तो बोलेर सुनाएर पढाउने भन्ने हो। अनि यो Braille paper, stylus, slate concept मात्र दिने हो पहिला। कोही बच्चाले चाहिँ नि लेख्न पढ्न पनि स्टाइलस समातेर लेखेर पनि गइसकेको हुन्छ। सकेसम्म इन्डिपेन्डेन्ट हुन सिकाउँछौँ हामीले, सकेसम्म उनीहरूलाई आत्मनिर्भर बनाउन सक्नुपर्छ।
संस्था स्थापना कालदेखि अहिलेसम्म 111 जना दृष्टिविहीन बालबालिकाहरू भर्ना भइसकेका छन् भने अहिलेसम्म 68 जना बालबालिकाहरू दीक्षित भइसकेका छन्। हाल यो संस्थामा 23 जना बालबालिकाहरू रहेका छन्। यहाँबाट प्रारम्भिक शिक्षा प्रदान गरिसकेपछि बालबालिकाहरूलाई एकीकृत विद्यालयहरूमा विद्यालय स्तरको शिक्षाको लागि पुनर्स्थापना गर्ने गरिन्छ। अन्य कुनै ठाउँहरूमा यस्ता बालबालिकाहरू भेटिएमा यो संस्थामा सम्पर्क गराइदिन हुन अनुरोध गर्नुहुन्छ बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान घाँटी अस्पताल तथा पुनर्स्थापना सेवाका परियोजना संयोजक होमनाथ अर्याल।
धेरै अपाङ्गता भएका बालबालिकाहरू स्कुलमा भर्ना हुन जाँदाखेरि स्कुलले स्वीकार नगरेर पढाइबाट वञ्चित भएको धेरै अवस्थाहरू रहेको छ। त्यसकारणले त्यस्तो किसिमको अवस्था नआओस् भन्नको लागि हामीले बहिरा र दृष्टिविहीनहरूलाई यहाँ यो हस्टेलमा लिएर आएर कमसेकम 3 महिना र बढीमा 1 वर्षसम्म पनि उनीहरूलाई दैनिक जीवनका क्रियाकलाप सम्बन्धी तालिम दिएर उनीहरूलाई चाहिँ बोल्न सक्ने, खेल्न सक्ने, हाँस्न सक्ने, आफ्नो कुरा भन्न सक्ने, आफ्नो कपडा लगाउन सक्ने, दैनिक जीवनका क्रियाकलापहरू गर्न सक्ने बनाएर त्यसपछि हामीले नेपाल सरकार शिक्षा मन्त्रालयको सहकार्यमा विद्यालयमा भर्ना गराउने काम गरेका छौँ। यो असाध्यै उपयोगी कार्यक्रम भएको छ। यहाँ चाहिँ छात्रावासको पनि व्यवस्था छ। जुन अप्ठ्यारो अवस्थामा रहेका छन्, जसलाई चाहिँ विद्यालयले सहीले स्वीकार गर्दैन, त्यस्ता बच्चाहरूलाई उनीहरूलाई यहाँ बोलाएर तालिम उपलब्ध गराउँछौँ। यहाँ चाहिँ सम्पूर्ण कुराहरू हामी चाहिँ निःशुल्क गरेका छौँ। म के आह्वान गर्छु भन्दाखेरि यो बाल अस्पताल तथा पुनर्स्थापन केन्द्रबाट जुन यो पूर्व कक्षाको तयारीको जुन कार्यक्रम यहाँ राखेको छ, यो असाध्यै प्रभावकारी भएको छ। गाउँघर कुना काप्चामा अपाङ्गता भएका बालबालिकाहरूले एकदम निरीह अवस्थामा रहेका हुन्छन्। तपाईँहरूको पहुँच एकदम ग्रामीण क्षेत्रसम्म पुगेको हुन्छ। त्यस्तो ठाउँमा दृष्टिविहीन बालबालिकाहरू, सुस्त श्रवण बालबालिकाहरू, 3 देखि 8 वर्षका उमेरका बच्चाहरू फेला पार्नुभयो भने यहाँ हामीलाई सिफारिस गरिदिनुहोस्, हामीलाई यहाँ पठाइदिनुहोस्। हाम्रो हस्पिटल अथवा तालिम केन्द्र मनोहरा लोकन्थलीमा रहेको छ, भक्तपुर जिल्लामा।
संस्थाले अपाङ्गता भएका व्यक्तिहरूलाई मध्यनजर गरी अपाङ्गता मैत्री भवन बनाएको छ, जहाँ दृष्टिविहीन व्यक्तिहरूको आवागमनको लागि टेक्टाइल बिछ्याएको छ भने व्हीलचेयर प्रयोगकर्ताहरूको लागि ऱ्याम्प र लिफ्टको पनि व्यवस्था रहेको छ। साथै प्रत्येक लिफ्टमा ब्रेल लिपिमा पनि संकेत गरिएको छ। यदि यो संस्थामा बहिरा बालबालिका आएमा सांकेतिक भाषा र पूर्ण दृष्टिविहीन बालबालिकाहरू आएमा ब्रेल लिपिको सामान्य ज्ञान पनि दिने व्यवस्था रहेको छ। साथै अभिभावकहरूलाई यस्ता बालबालिकाहरूलाई कस्तो व्यवहार गर्ने भन्ने विषयमा परामर्श तथा तालिम पनि प्रदान गर्ने गरिन्छ। यस्ता बालबालिकाहरूको लागि आगामी दिनमा पनि काम गर्ने बताउनुहुन्छ बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान अस्पताल तथा पुनर्स्थापना सेवाका कार्यक्रम निर्देशक माधव अर्याल।
शिक्षा विभागसँग एउटा सहकार्य गरेका छौँ। हामी यहाँबाट ग्रेजुएट भएको बालबालिकालाई चाहिँ उनीहरू कुन जिल्लाबाट आएको त्यो जिल्लामा जहाँ नजिक पर्छ त्यो नजिकको स्रोतको चाहिँ पढाउने रिक्वेस्ट गर्छौँ। हाम्रो रिक्वेस्ट हुन्छ शिक्षा विभागले चिठी लेखिदिनुहुन्छ, सहयोग गर्नुहुन्छ र केटाकेटी त्यहाँ भर्ना हुन पाउँछन्। हाम्रो चाहिँ उद्देश्य निरन्तरता यसमा दिने कुरा चाहिँ लागिराख्नुपर्छ। जस्तो यसपालिदेखि सरकारले एकजना बच्चालाई 4000 रुपियाँ दिएको छ। हाम्रो यो अस्पतालले चाहिँ निरन्तर एउटा नागरिक कर्तव्यको नाताले, सामाजिक कर्तव्यको नाताले यस्तो अपाङ्गता भएका व्यक्तिलाई कसैबाट सहयोग आए पनि नआए पनि अस्पतालको जति आम्दानी हुन्छ, आम्दानी भएकोले नै केटाकेटी चाहिँ पाल्ने, यसलाई खाने खर्च सर्च जे लाग्ने हो त्यो चाहिँ दिने भएर हामीले सञ्चालन गरिरहेका छौँ। जबसम्म सरकारले सबै खालका केटाकेटीलाई जसरी अरू सामान्य बालबालिकाले भर्ना हुन सहज पाएका छन्, ढोका खुलेको छ, त्यस्तै प्रत्येक जिल्ला जिल्लामा यी केटाकेटी आफ्नो बाल कक्षामा पढ्न पाउन्, त्यो पढ्न नपाउने वातावरण नबनुन्जेल हामी यसमा निरन्तर लागिरहेका छौँ। सुविधा बढ्दै गएपछि र केटाकेटीलाई बढ्दै फेसिलिटी दिँदै जान्छौँ। हाम्रो आउटरिच कार्यक्रमहरू हुन्छ, शिक्षक तालिमहरू पनि छ, एफसिसी तालिमहरू पनि छ, जनचेतनाको अरू कामहरू पनि गर्छौँ हामी।
केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रममा भक्तपुर जिल्लाको मनोहरामा रहेको बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान अस्पताल तथा पुनर्स्थापना सेवा नामक संस्था सम्बन्धी तयार पारिएको एक सामग्री प्रस्तुत गरिसकेका छौं। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्न जाँदैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सञ्जाल अर्थात् AIN ले नेपाल अपाङ्ग महिला संघ, समाज कल्याण परिषद, राष्ट्रिय अपाङ्ग महासंघ नेपाल र अन्य विभिन्न गैर सरकारी संस्थाहरूको सहयोगमा काठमाडौँको भृकुटी मण्डपमा निर्माण गरेको अपाङ्गता मैत्री सार्वजनिक शौचालय समाज कल्याण परिषदलाई हस्तान्तरण गरेको छ। सो हस्तान्तरण कार्यक्रममा समाज कल्याण परिषदका प्रशासकीय प्रमुख प्रहलाद पन्तले यो शौचालय व्यवस्थापनको लागि अपाङ्गताको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले सहयोग गर्नुपर्ने बताउनुभयो। त्यसैगरी समाज कल्याण परिषदका सदस्य सचिव दिलीप प्रसाद भट्टले समाज कल्याण परिषदले सधैँ अपाङ्गता भएका व्यक्तिहरूलाई सक्दो सहयोग गर्ने बताउनुभयो। त्यसै क्रममा AIN का अध्यक्ष डाक्टर प्रवीण मानन्धरले समाज कल्याण परिषदका सदस्य सचिव दिलीप प्रसाद भट्टलाई उक्त अपाङ्गता मैत्री शौचालयको साँचो हस्तान्तरण गर्नुभएको थियो। बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान अस्पताल तथा पुनर्स्थापना सेवा भक्तपुरले 9 जना दृष्टिविहीन बालबालिकाहरूलाई एक कार्यक्रमका बीच दीक्षान्त गरेको छ। सो संस्थाले विभिन्न जिल्लामा दृष्टिविहीन भएकै कारण विद्यालयमा भर्ना हुन नपाएका 3 देखि 8 वर्षका अपाङ्गता भएका व्यक्तिहरूलाई यो संस्थामा ल्याएर दैनिक क्रियाकलापहरूको साथै जीवन उपयोगी सिपहरू प्रदान गर्ने गर्दछ। दीक्षित हुने दृष्टिविहीन बालबालिकाहरूमा सुर्खेतकी विनिता विक, दैलेखका जाकिर हुसेन र तिला गिरी, बाँकेकी सबिना जैसी र अब्दुल तोहिल मनिहार, सिन्धुपाल्चोकका कर्म तामाङ, अर्घाखाँचीकी मधु पौडेल, रुकुमका सन्दीप शर्मा र कास्कीकी राधा पोखरेललाई दीक्षित गरिएको थियो। उक्त दीक्षित समारोहमा संस्थाका पूर्व अध्यक्ष डाक्टर मदन प्रसाद उपाध्याय, अध्यक्ष पूर्णचन्द्र कर्माचार्य, कार्यक्रम निर्देशक माधव अर्यालले ती बालबालिकाहरूलाई प्रमाणपत्र वितरण गर्दै दीक्षित गर्नुभएको थियो।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। सम्झनाको लागि फोन नम्बर पुनः एकपटक 01 49 11 092 र 01 49 11 069।
आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।